नेपाल प्रहरीको 27औं महानिरीक्षक आइजिपीमा ठाकुर गेवाली नियुक्त। बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकद्वारा डीआईजी गेवालीलाई आइजिपीमा नियुक्त गर्ने निर्णय। नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालले भोलिबाट 30 वर्षे उमेर हदका कारण नियमित अवकाश पाउने भएपछि नेपाल प्रहरीमा नयाँ नेतृत्व चयन। मकवानपुरको दामन स्थित पानोरमा रिसोर्टले 3 महिनासम्म होटल, रिसोर्ट तथा बार सम्बन्धी कुनै पनि काम गर्न नपाउने। फर्च्युना इन्टरनेसनल प्रालीको नाममा सञ्चालित सो रिसोर्टलाई 3 महिनासम्म निलम्बन गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। चीनमा रहेका नेपाली नागरिकलाई फागुन 3 गते स्वदेश ल्याउने मन्त्रिपरिषद बैठकको निर्णय। पहिलो चरणमा 185 जनालाई स्वदेश ल्याइने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाद्वारा जानकारी। उनीहरूलाई भक्तपुर स्थित खरीपाटीमा राख्नका लागि 199वटा क्वारेन्टाइन रुमको व्यवस्था। उपसभापति विजयकुमार गच्छेदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गराएको भ्रष्टाचार मुद्दाको विरोधमा कंग्रेसले अवरुद्ध गर्दै आएको संसद आजबाट सुचारू। सदन सुचारू भए पनि सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको विषयमा कंग्रेसले आन्दोलन जारी राख्ने कंग्रेस सचेतक पुष्पा भूषालको भनाई। अख्तियार लगायत संवैधानिक अङ्गहरू सरकारको प्रभावमा परेर कुनै गलत काम गर्नुहुन्न भन्ने सन्देश दिन सदन अवरोध गरेको कंग्रेसको भनाई। बालुवाटार जग्गा प्रकरणमा संसदको अवरोध हटाएर राजनीतिक तथा कानुनी हिसाबले आन्दोलन अघि बढाउने कंग्रेस संसदीय दलको निर्णय। ललिता निवासको सरकारी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई महाअभियोग लगाउनु पर्ने सांसदहरूको माग। संविधानको प्रावधान अनुसार अख्तियार प्रमुखमाथि छानबिन गर्न समाजवादी पार्टीकी सांसद सरिता गिरीको माग। चीनबाट स्वदेश ल्याइने नेपालीलाई भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्न नहुने सांसद प्रेम सुवालको भनाई। भारतबाट नेपालमा सामान आयात गर्दा प्रहरीबाटै अवरोध हुने गरेको सांसद एकवाल मियाको गुनासो। आन्तरिक राजस्व विभागद्वारा विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम ब्याङ्क खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात। कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि करको दायरा बढाउने, पहुँच बढाउने तथा लगानी र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु सरकारको कर नीति रहेको मन्त्री खतिवड़ाद्वारा स्पष्ट। करको दायरा बढाउन भ्याटमा क्यासब्याक प्रणालीलाई प्रभावकारी बनाउने राजस्व सचिव शिशिर कुमार ढुङ्गानाको भनाई। भ्याटको वृद्धि दर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरको भनाई। भ्याटमा क्यासब्याक गर्ने प्रणालीको दायरा बढाउन सबै ब्याङ्क तथा वित्तीय संस्था र व्यवसायीसँग छलफल भइरहेको महानिर्देशक कुँवरद्वारा जानकारी। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज बिहान भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा एमसीसी विवाद, पार्टी एकताका बाँकी काम र जनयुद्ध तथा जनआन्दोलन दिवस मनाउने विषयमा छलफल। दुई नेताबीच सचिवालय बैठकमा प्रस्तुत गर्ने एजेन्डाका विषयमा पनि कुराकानी। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमले गर्ने सम्बोधनप्रति पुनः जनाए असन्तुष्टि। नेपाल भ्रमणमा रहेका क्यानाडाको माथिल्लो सदन सिनेटका सभामुख जर्ज जे फ्युरीद्वारा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेटवार्ता। सभामुख फ्युरी नेतृत्वको संसदीय प्रतिनिधिमण्डलद्वारा मन्त्री गेवालीसँग शिष्टाचार भेट। भेटवार्तामा नेपाल भ्रमण वर्षलाई सफल बनाउन क्यानाडाको सहयोग लगायतका विषयमा छलफल। आगामी फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अनिश्चित बन्दै।
विद्यार्थी संगठनको आन्तरिक विवादका कारण सोभ्यो निर्वाचन झण्डै एक महिनापछिका लागि सार्ने त्रिवीको तयारी। भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सुशासन आवश्यक रहेको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। आर्थिक वर्षको 6 महिनामै 841 उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा कार्यालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमित भएका नेपालीहरू चीनमा नै सुरक्षित रहेकाले नेपाल नल्याउन बागमती प्रदेश सभाका सांसदहरूको माग। कोरोना भाइरसबारे भ्रम फैलाइएको भन्दै क्वारेन्टाइनका लागि सरकारले छनौट गरेका स्थान उपयुक्त नभएको धारणा। एमसीसीको बहानामा नेपाललाई सैनिक क्रीडास्थल नबनाउन नेपाल क्रान्तिकारी माओवादी निकट देशभक्त जनगणतान्त्रिक मोर्चाले गरायो सरकारको ध्यानाकर्षण। इन्डो प्यासिफिक रणनीति अन्तर्गतको एमसीसीमा पनि राष्ट्रघात हुन लागेको भन्दै मोर्चाले बुझायो प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र। काठमाडौँमा क्रान्तिकारी बहस गरेर व्यावहारिक रूपमा महिला सशक्तिकरण नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। काठमाडौँमा छलफल गरेर छाउपडी र बोक्सी प्रथा अन्त्य नहुने भएकाले सम्बन्धित क्षेत्रमा गएर बहस चलाउनु पर्नेमा मन्त्री बास्कोटाको जोड। महिलालाई राजनीतिक, सामाजिक र आर्थिक रूपमा सशक्त बनाउन सूचनाको पहुँचको विकास र विस्तार गर्नुपर्नेमा सरोकारवालाको जोड। सत्तारूढ नेकपाले बिहिबार जनयुद्ध तथा जनआन्दोलनका शहीदप्रति श्रद्धाञ्जली कार्यक्रम गर्ने। तात्कालीन माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिनको अवसरमा फागुन 1 गते विशेष कार्यक्रम हुँदै। कार्यक्रममा पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल नै सहभागी हुने। ललितपुरको सानेपामा रहेको घरमै सोमबार हत्या भएकी पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको अन्त्येष्टि छोरीहरू फर्किएपछि मात्रै। बेलायत र अमेरिकामा रहेका मुनाका दुई छोरी आएपछि भोलि अन्तिम संस्कार गर्ने तयारी। हुलाकी सडक आयोजना अन्तर्गत गुलरिया नगरपालिकाको बजार क्षेत्रमा नाली निर्माणको काम सुरु। बाजुराका स्वामी कार्तिक खापर र हिमाली गाउँपालिकामा देखिएको भाइरल रोग नियन्त्रणमा। दुवै गाउँपालिकामा भाइरलबाट प्रभावित 1170 जनाको उपचार गरिएको स्वास्थ्य कार्यालयद्वारा जानकारी। रोग नियन्त्रणमा आएपछि चिकित्सकको टोली एक सातापछि सदरमुकाम फर्कियो। दैलेखमा औलोका 9 जना बिरामी भेटिए। रोजगारीका लागि भारत गएका मानिसहरूबाट औलो भित्रिएको अनुमान। दुल्लु, आठबीच, महाभू र डुङ्गेश्वर गाउँपालिकामा बिरामी फेला परे। बिरामी हुनेमा 9 वर्षीय बालक पनि। विज्ञानमा महिलाको पहुँच बढाउने उद्देश्यसहित नेपाली महिला वैज्ञानिकहरू सङ्गठित। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टसँग आबद्ध महिला वैज्ञानिकहरूद्वारा महिला वैज्ञानिक फोरम नेपाल गठन। नास्टको भगिनी संस्थाको रूपमा गठन भएको फोरमले महिला वैज्ञानिकहरूलाई सक्रिय अनुसन्धानमा थप प्रभावकारी बनाउँदै उत्पादनशील बनाउन सहयोग पुर्याउने अपेक्षा। नेपाल आर्मी ब्रिगेड बोइज क्लबलाई हराउँदै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। आज बिहान एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा आर्मीले ब्रिगेड बोइजलाई 3-0 गोल अन्तरले हरायो। आर्मीको जितमा कप्तान भरत खवास, विकास तामाङ र नवयुग श्रेष्ठको 1-1 गोल। जितसँगै अन्तिम खेल बाँकी छँदा आर्मीले मच्छिन्द्र क्लबलाई 1 अङ्कले पछि पार्यो। ए डिभिजन लिगमा आर्मीका कप्तान भरत खवासको 50 गोल पुरा। आर्मी र मच्छिन्द्रको अन्तिम खेलको नतिजाले यो सिजनको लिग विजेताको टुङ्गो लाग्ने। लिगको अन्तिम खेलमा लिग जित्न मच्छिन्द्रले आर्मीलाई हराउनै पर्ने, आर्मीलाई बराबरी नै पर्याप्त। साबिक विजेता मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लियो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङद्वारा नेपाल पुलिस 2-0 गोल अन्तरले पराजित। मनाङको जितमा विमल राणा र अन्जन विष्टको 1-1 गोल।
मनाङको 12 खेलमा 25 अङ्क, शीर्ष स्थानको आर्मीभन्दा 4 र दोस्रो स्थानको मच्छिन्द्रभन्दा 1 अङ्कले पछि। ए डिभिजन लिग अन्तर्गत थ्री स्टार क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हरायो। थ्री स्टारको जितमा दिपेश घलेले 77औं मिनेटमा गरेको गोल निर्णायक। जितसँगै थ्री स्टारले 12 खेलमा 23 अङ्क जोड्यो, एनआरटी 15 अङ्क जोडेर 8औं स्थानमा।